शिक्षाको संरचना कस्तो रहेको छ भनेर सोध्छ। शिक्षाको संरचना यो टपिक छ है साथीहरू। यो 1.3 मा छ, शिक्षक सेवा आयोग पढ्ने साथीहरूका लागि। के बुझ्नुहुन्छ संरचना भने? संरचना के बुझ्नुहुन्छ संरचना भने भन्नुहोस् त। संरचना के हो? शिक्षा भने त तपाईँलाई थाहा भएको विषयवस्तु हो। शिक्षा भने त अब शैक्षिक शिक्षासँग सम्बन्धित, त्यसैलाई शैक्षिक भनेर भन्छौँ हामीले हैन। शैक्षिक संरचना, शिक्षाको संरचना भनेर भनेको छ। अब शिक्षासँग सम्बन्धित नेपालको शैक्षिक संरचना भन्छ, सङ्गठन पनि भन्छ। अर्को सङ्गठन छ भने अर्को एउटा संरचना छ। संरचना र सङ्गठनमा के फरक छ? संरचना के हो अनि सङ्गठन के हो? सङ्गठन के हो? सङ्गठन भने चाहिँ समूह भयो है साथीहरू। सङ्गठन भने चाहिँ समूह भयो। अनि संरचना भनेको चाहिँ ढाँचा हो, एक प्रकारको ढाँचा, एउटा तरिका, एउटा वर्गीकरण, गुट, फ्रेमवर्क, बनोट, त्यसलाई चाहिँ संरचना भन्छ। शिक्षालाई कसरी संरचित गरिएको छ त है, कसरी संरचित हो, कस्तो अवस्था छ, कस्तो खाका छ, कस्तो कस्तो खालको वर्गीकरण गरिएको छ भन्ने कुराकानी हो। अब साथीहरूले यहाँ बुझ्नुपर्ने विषयवस्तु के छ त भन्नु होला भने अब हेर्नुहोस् है त, अब यो खाका कस्तो छ त म त्यसका बारेमा भन्छु, शिक्षाको संरचना सङ्गठनका सन्दर्भमा है। ल, अब सङ्गठन अहिले पढ्छौँ हामी, पहिला संरचनाको बारेमा पढौँ। संरचना भन्ने सन्दर्भमा हाम्रा आधिकारिक डकुमेन्टहरूले, आधिकारिक दस्तावेजहरूले यसो हो भनेर भनेपछि मात्रै यही संरचना हो भनेर हामीले भन्न सक्छौँ, यस्तो खालको संरचना हो भनेर भन्न सक्छौँ। यस्तो डकुमेन्टहरू हामीसँग कति रहेका छन् त भन्नु भने एउटा अहिले शिक्षा ऐन 2028 नयाँ ऐन नबनेसम्म त्यही नै कार्यान्वयन भइरहेको विषयवस्तु हो। एउटा छ शिक्षा ऐन 2028, अर्को छ राष्ट्रिय पाठ्यक्रम प्रारूप। पाठ्यक्रमलाई मार्ग निर्देशन गर्ने, बाटो देखाउने एउटा चाहिँ 2076 सालमा 5 महिना 20 गते एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो, नेसनल करिकुलम फ्रेमवर्क। त्यसले पनि विद्यालय संरचना यस्तो हुनुपर्छ भन्यो। तर ती दुईवटा डकुमेन्टहरू बिचमा अलिकति के छ त भन्दा फरक छ, फरक छ। हाम्रा आधिकारिक डकुमेन्टहरूमा पनि फरक छ। हामीले अनि कुन चाहिँ सही भन्ने त सर, साथीहरूलाई त्यो समस्या हुनसक्छ। जुन चाहिँ पछिल्लो आएको छ अब केही पनि भनेन, जुन चाहिँ पछिल्लो पटक अपडेट भएको छ त्यसलाई सही भन्ने, पछिल्लो पटक अपडेट भएकोलाई सही भन्ने। अब यही नै भनेर सोध्यो अथवा शिक्षा ऐन नै भनेर सोध्यो भने चाहिँ त्यहीलाई भन्ने साथीहरू। तर फेरि अर्को शिक्षाको संरचनाको सन्दर्भमा अलिकति कुरा बुझ्दाखेरि हामीले 2011 सालमा नेपालमा शिक्षा नामक एउटा प्रतिवेदन आयो। त्यो प्रतिवेदनले पनि एक प्रकारको शिक्षाको संरचना उल्लेख गरेको छ। त्योभन्दा अगाडि इश्तिहार थियो, शिक्षा सम्बन्धी पहिलो चाहिँ डकुमेन्ट अथवा दस्तावेज भनेर शिक्षाको इश्तिहारलाई लिइन्छ। 1996 साल माघको 8 गते आएको थियो त्यो, होइन। त्यसै गरी दरबार हाई स्कुलमा पनि एक प्रकारको संरचना त त्यति बेला पनि थियो, होइन। त्यति बेला पनि दरबार हाई स्कुलमा पनि एक प्रकारको संरचना त थियो। त्यसो भएदेखि संरचना भनेको चाहिँ हालको पनि पढ्नुपर्छ र पहिला पहिलाको कस्तो रहेको थियो त्यो सन्दर्भमा पनि पढ्नुपर्ने हुन्छ। र अहिले हालको पढौँ, पहिला हालको पढौँ, अनि त्यसभन्दा अगाडि कस्तो खालको थियो त, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले के भनेको थियो, नेपालमा शिक्षा नामक प्रतिवेदन आउँदा कस्तो खालको थियो, होइन, 49 सालको प्रतिवेदनले के भन्यो, 55 सालको प्रतिवेदनले कस्तो खालको संरचना नेपालमा विकास गर्यो, हो त्यो सन्दर्भमा हामी पढ्छौँ। सबैभन्दा पहिला पछिल्लो दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लेख्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यो विद्यालय शिक्षाको पाठ्यक्रमलाई मार्गनिर्देशन गर्नका लागि, बाटो देखाउनका लागि आएको डकुमेन्ट हो। यो 2076 साल 5 महिना 20 गते आयो। 2076 साल 5 महिना 20 गते आएको हो यो, है, भदौकै महिनामा आएको हो, हामी भदौमै पढ्दैछौँ। 2076 5 महिना 20 गते आयो। यसले विद्यालय शिक्षाको संरचना कति तहको हुन्छ भनेर दुई तहको भनेको छ। अब तपाईँलाई सोध्न सक्छ साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको संरचना कस्तो रहेको छ? आधारभूत र माध्यमिक, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक, होइन, आधारभूत र माध्यमिक, होइन, यसरी प्रारम्भिक र माध्यमिक, यसरी पनि सोध्न सक्छ, होइन। त्यसैले अब यो विद्यालय शिक्षाको संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ त भन्दा एउटा आधारभूत, अर्को माध्यमिक भनेको छ। दुई तहको संरचना, दुई तहको संरचना है साथीहरू। कति तहको संरचना? दुई तह, दुई तहको संरचना, दुई तह। कुन कुन तह हो त्यो भन्दा एउटा आधारभूत तह, एउटा माध्यमिक तह। एउटा आधारभूत तह हो, आधारभूत तह एउटा बेसिक लेभल भनेर भनिन्छ, अर्को चाहिँ माध्यमिक तह भनेर भनिन्छ, माध्यमिक तह भनेर भनिन्छ। अब कति कक्षादेखि कति कक्षासम्म आधारभूत तह हो, कति कक्षादेखि कति कक्षासम्म माध्यमिक तह हो त त्यसो भए त्यो बारेमा पनि हेरौँ। ल, आधारभूत तह भनेको लले कमेन्ट गर्नु त साथीहरू, आधारभूत तह भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले कति कक्षादेखि कति कक्षासम्मलाई उल्लेख गरेको छ शिक्षाको संरचना सन्दर्भमा? ल, यस्तो छ यहाँ हो, धेरै साथीहरूले, एक दुईजना साथीहरूले बाल विकासदेखि 8 कक्षासम्म पनि भन्नुभयो, कति साथीहरूले 1-8 पनि भन्नुभयो। यहाँ के उल्लेख गरेको छ भने हाम्रो दुईवटा डकुमेन्ट, मैले शिक्षा ऐन र शिक्षा यो चाहिँ अर्को चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप त भनिहालेँ, त्यो दुईवटा डकुमेन्टमध्ये आधारभूत तहलाई कक्षा 1 देखि 8 सम्म भन्ने यही डकुमेन्ट हो, यही हो। कक्षा 1 देखि 8 सम्म आधारभूत तह भन्ने यही डकुमेन्ट हो। कक्षा 1 देखि 8 सम्म आधारभूत तह है भने कक्षा 9 देखि 12 सम्म चाहिँ माध्यमिक तह, कक्षा 9 देखि 12 सम्म। अब यो वर्ष हिसाब गरिन्छ यहाँ है, एक कक्षादेखि 8 कक्षासम्म 8 वर्ष हुन्छ, त्यही भएर यहाँ 8 वर्ष भनेर भनिन्छ, यो 8 वर्ष, अनि 9, 10, 11, 12, त्यही भएर यहाँ 4 वर्ष हुन्छ। त्यही भएर शिक्षाको संरचना पनि के हुन्छ त भन्दा 8 + 4 हुन्छ। त्यो हामीले संरचना लेख्दाखेरि चाहिँ 8 + 4 लेख्ने त्यही भएर हो। र योभन्दा अगाडि पनि आधारभूत तहमा 1 वर्षको प्रारम्भिक बाल विकास छ, 1 वर्षको बाल विकास छ है। के छ रे? योभन्दा अगाडि नै कक्षा 1-8 भन्दा अगाडि 1 वर्षको चाहिँ बाल विकास छ, प्रारम्भिक बाल शिक्षाको व्यवस्था छ भनेर सम्झनु होला। प्रारम्भिक बाल शिक्षाको व्यवस्था छ, प्रारम्भिक बाल शिक्षा। त्यसो भएदेखि शिक्षाको संरचना कसरी सम्झने त? यहाँ 1 वर्ष, यहाँ 8 वर्ष, यहाँ 4 वर्ष, कति वर्ष भयो टोटल? 1 + 8 + 4। यसलाई चाहिँ प्लसका रूपमा व्यक्त गरिन्छ। संरचना लेख्दाखेरि चाहिँ बिचमा के लेखिन्छ त? प्लस। कति कति वर्ष हो त्यसैलाई प्लसका रूपमा व्यक्त गरिन्छ, त्यो नै हाम्रो संरचना हो, संरचना हो। लास्टमा संरचना लेख्नु पर्यो भने तपाईँले के लेख्नुहुन्छ त? विद्यालय शिक्षाको हालको संरचना 2076 5 महिना 20 गते आएको राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ त भन्दा 1 वर्षको बाल विकास प्लस 8 वर्षको आधारभूत, 4 वर्षको माध्यमिक भन्छ। र अहिले चलिरहेको संरचना पनि यही नै हो। तपाईँलाई रिसेन्ट संरचना कुनै पनि डकुमेन्ट भनेन भने हामीले संरचना लेख्दा यही नै भन्नुपर्दछ। ठिक छ, साथीहरूले लेख्नुभएको ठिक छ। 1 + 8 + 4, 1 + 8 + 4। यो एक चाहिँ कस्तो हो त भन्दा 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने 1 वर्षको प्रारम्भिक बाल शिक्षा है। अघिल्लो वर्ष, अघिल्लो भन्दा नि अघिल्लो भनौँ न, 2076 साल को माध्यमिक तहमा सोधिएको हैन, 76 को परीक्षा पछाडि भयो हैन, 78मा भयो। त्यो 78 सालमा सोधिएको प्रश्नमा के सोधिएको थियो एउटा माध्यमिक तहमा भने 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने शिक्षालाई कस्तो शिक्षा भनिन्छ भनी सोधेको थियो। त्यहाँ प्रारम्भिक बाल शिक्षा पनि थियो, पूर्व प्राथमिक शिक्षा पनि थियो। अहिले पूर्व प्राथमिक भनिँदैन। शिक्षा ऐनको 9 संशोधन 2074 7 महिना 6 गते संशोधित भएको विषय अहिले के भनिँदैन, पूर्व प्राथमिक भनेर भनिँदैन है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ साथीहरूले, पूर्व प्राथमिक भन्ने छैन। शिक्षा नियमावली चाहिँ परिवर्तन नभएको भएर छ त्यो व्यवस्था, पूर्व प्राथमिक भन्ने तपाईँले चाहिँ त्यहाँ देख्नुहुन्छ, तर शिक्षा ऐनमा पूर्व प्राथमिक भन्ने छैन, प्रारम्भिक बाल शिक्षा भन्ने छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि त्यही नै शब्द छ। हामीले शब्द पनि ख्याल गर्नुपर्ने हुन्छ यस्ता डकुमेन्टहरूको है त। ल, अब सर शिक्षा ऐन अनुसार के छ त भनेर तपाईँले सोध्नुभयो भने शिक्षा ऐनको विषयवस्तु पनि म भनिदिन्छु। ल, शिक्षाको संरचना शिक्षा ऐन 2028 अनुसार। हुन त हामी शिक्षा ऐनमै यो विषयवस्तु पढ्थ्यौँ। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना अनुसार लेख्नुहोस् टपिक, विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना है त।
विद्यालय शिक्षाको संरचना कस्तो खालको रहेको छ भनेर भन्नुभयो भने यसको संरचना चाहिँ विद्यालय शिक्षाको संरचना शिक्षा ऐन अनुसार। त्यसै गरी यहाँ पनि आधारभूत र माध्यमिकै छ, यहाँ पनि आधारभूत र माध्यमिकै छ, दुई तहकै शिक्षा भनेको छ। विद्यालय शिक्षा भन्नाले आधारभूत शिक्षा र माध्यमिक शिक्षा सम्झाउनु पर्छ। आधारभूत तह र माध्यमिक तहमा विभाजन गरिएको छ, एउटा आधारभूत, अर्को माध्यमिक, अर्को माध्यमिक छ। अब माध्यमिकमा त कुनै परिवर्तन छैन साथीहरू, माध्यमिक तहमा कुनै परिवर्तन छैन। कक्षा 9 देखि 12 सम्मको शिक्षालाई माध्यमिक भनेर भनिन्छ, यसमा कुनै समस्या नै भएन, हैन, कुनै समस्या भएन, यसमा कुनै समस्या छैन। कक्षा 9 देखि 12 सम्मको शिक्षालाई माध्यमिक शिक्षा भनेर भनिन्छ। कक्षा 9 देखि 12 यो 4 वर्ष, यो पछाडिको 4 मा कुनै समस्या छैन। तर यहाँ फरक छ, आधारभूत तहमा फरक छ। के फरक छ होला भन्दा आधारभूत तहमा चाहिँ अघि बाल विकासदेखि बाल विकास छुट्टै 1/8 आधारभूत भनेको थियो भने शिक्षा ऐन 2028, शिक्षा ऐन र फेरि साथीहरू राष्ट्रिय शिक्षा पद्धतिको योजनामा झुकिरहनुहुन्छ। शिक्षा ऐन भन्नु र राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्नु के फरक छ? कसलाई थाहा छ के फरक छ? शिक्षा ऐन भने के हो, राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेको के हो? राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेको चाहिँ राशि पयो भनेर सर्टकटमा भन्छौँ, 2028 सालमा आएको एउटा योजना हो, जुन चाहिँ कति वर्षका लागि आयो त? 5 वर्षका लागि, 28, 29, 30, 31, 32 सालसम्म चल्यो सकियो, हैन? त्यतिमा योजना सकियो, चल्यो सकियो। तर त्यही योजना कार्यान्वयनका लागि 2028 सालमा एउटा ऐन आयो, ऐन त्यो कानुन आयो के कानुन, त्यसलाई चाहिँ शिक्षा ऐन 2028 भनियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयमा शिक्षा दिनका लागि आएको ऐनको नाम हो शिक्षा ऐन 2028। त्यो अहिलेसम्म पनि कार्यान्वयन भइरहेको छ, अहिलेसम्म पनि कार्यान्वयन भएको छ। त्यो चाहिँ योजना हो, राशि पयो भनेको चाहिँ योजना हो, 5 वर्ष चल्यो सकियो। ऐन चाहिँ के छ त भन्दा त्यो कानुन हो, अहिलेसम्म पनि चलिरहेको छ। त्यही भएर शिक्षा ऐन भन्नु र राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्नु फरक कुरा हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयमा शिक्षा दिनका लागि शिक्षा ऐन आएको हो, त्यसको कार्यान्वयन गर्नका लागि कानुन बनाएको हो शिक्षा ऐन भनेको, है त। ल ओके, अब यहाँ आधारभूत तह भनेर भनेको चाहिँ प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्म, यो चाहिँ 9 वर्षको प्रारम्भिक बाल विकासदेखि अथवा बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा, कक्षा 8 सम्मको, यो चाहिँ कति वर्ष भयो त? 9 वर्ष भयो के साथीहरू, 9 वर्ष भयो। अब संरचना लेख्दाखेरि कसरी लेख्ने त? प्लस लेखेर लेख्ने, प्लस बिचमा चाहिँ के राख्नु पर्यो? प्लस लेख्नु पर्यो। त्यसो भएपछि शिक्षा ऐन 2028 अनुसार संरचना चाहिँ यस्तो खालको हुन्छ, ठिक छ। ल संरचना के हुन्छ, बिचमा प्लस राख्ने बित्तिकै भइ नै हाल्यो। तर एउटा कुरा नझुकिनु साथीहरू, अब हालको संरचना के, यो चाहिँ 9औं पटक संशोधन भयो हालसम्म। शिक्षा ऐन 2028 9 चोटि संशोधन भयो, 9 चोटि 9 संशोधन भएको डेट 2074 7 को महिना 6 गते हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 साल 5 को महिना 20 गते आयो। अब कुन चाहिँ रिसेन्ट हो आफै बुझ्नुहोस्। अब यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको डेट चाहिँ 2076 5 को महिना 20 गते, यो पनि दुई पटक संशोधन भइसक्यो हैन। ल अब कुन चाहिँलाई हालको संरचना मान्ने, ल भन्नुहोस् त मान्यवरहरू, भन्नुहोस् त साथीहरू, ल भन्नु त कुन चाहिँ हुन्छ संरचना? अब राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने कुरा हुन्छ अथवा शिक्षा ऐनले भनेको कुरा हुन्छ? आफै निर्कल गरौँ त। यो 74 सालमा अपडेट भयो, रिसेन्ट अपडेट भएको यो 74-76 है, 74-76 भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 साल 5 को महिना 20 गते आएको। कुन चाहिँ संरचना ठ्याक्कै मिल्छ? 76 पछि आएको मिल्छ नि साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप अहिले जुन कार्यान्वयन नै भइरहेको छ, प्रारूप अनुसार भएको विषयवस्तु चाहिँ कार्यान्वयन नै भइरहेको छ। ल अब अर्को तपाईलाई यसरी पनि प्रश्न सोध्छ। त्योभन्दा अगाडि म साथीहरूलाई केही ट्रिक्स बताउँछु संरचना याद गर्ने, संरचना याद गर्ने केही टिप्सहरू भन्छु ल। ओके, ल संरचनालाई याद गर्ने, याद गर्ने कसरी? अब पुराना डकुमेन्टहरू याद गर्ने कसरी? अब पुरानो संरचना त अहिलेको मात्रै सोध्दैन, अहिलेको मात्रै सोध्दैन साथीहरू, पुराना कुरा नि सोध्छ। 1996 देखि कहिले कहिलेको सोध्न सक्छ भने तपाईँहरूलाई 1996 साल माघको 8 गते यी शिक्षाको इश्तिहार आयो। 2011 सालमा नेपालमा शिक्षा नामक प्रतिवेदन रुद्रराज पाण्डेले दिए। 2018 सालमा विश्वबन्धु थापाको अध्यक्षतामा एउटा गठन भएको थियो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, त्यसले पनि आफ्नो प्रतिवेदन पेश गर्यो। 2028 देखि 2032 सालसम्म एउटा योजना चल्यो, 2028-32 भनेर भनिन्छ। 38 सालमा पाठ्यक्रम योजना, पाठ्यक्रम कार्यान्वयन योजना भन्ने आयो। 2049 सालमा राष्ट्रिय शिक्षा पद्धतिको के अरे राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन केशरजङ रायमाझी, रामहरि जोशी र गोविन्दराज जोशीले दिए। लास्टमा गोविन्दराज जोशीले गिरिजाप्रसाद कोइरालालाई बुझाएका थिए। 2055 सालमा पनि अर्को प्रतिवेदन आयो, देवीप्रसाद ओझा, होइन हो कि होइन भन्नुहोस् त, अर्जुन नरसिंह केसीले बुझाएका। पछि लास्टमा अर्को 2058 सालमा निर्मल प्रसाद पाण्डेले अर्को प्रतिवेदन दिए समेत। अब यो अप्रकाशित 2075 सालमा पनि अर्को प्रतिवेदन छ। ल यति प्रतिवेदनहरूले आफ्नो ठाउँमा एउटा एउटा सिफारिस गरेका छन् यो त सबैले। अब यो हेर्नुहोस् है त, अब यो अहिले म लेख्छु, पुरै लेख्नु भन्नुभएको छ साथीहरूले, यो पुरै डिटेलमा लेखिदिइहाल्छु। तर सम्झने त कसरी त हो, यो के हो त? विभिन्न समयमा विभिन्न समितिहरू बने, नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा नेपाल सरकारले विभिन्न समितिहरू बनायो, विभिन्न आयोगहरू बनायो। सुझाव ल्याउ न, नेपालमा शिक्षा कस्तो हुनुपर्छ, हामीले सरकारले मात्रै जानेनौँ अथवा चाहिँ के भयो, तपाईँहरूसँग छलफल गरेर प्रतिवेदन ल्याउनुहोस् न भन्दै माग्दै गर्यो है। हो, त्यसरी माग्यो, कतिपय योजनामा समेटियो पनि, मागेका कुरा सबै कार्यान्वयन हुन्छन् भन्ने पनि छैन। र 1996 माघको 8 गते इश्तिहारले पनि एउटा कुरा बोल्यो, 2011 सालको नेपालमा शिक्षा नामक प्रतिवेदनले पनि एउटा खालको यस्तो हुनुपर्छ भन्यो, 2018 सालमा विश्वबन्धु थापाले पनि यस्तो हुनुपर्छ भनेर भने, 28 देखि 32 मा यो योजना त्यो त कार्यान्वयन नै भयो होइन। 38 सालमा पाठ्यक्रम कार्यान्वयन योजनाले एउटा कुरा गर्यो, 49 सालको हालसम्म हामीले यसै अनुसार कार्यान्वयन गरिरहेका थियौँ अघिल्लो वर्षसम्म, यो वर्ष बल्ल परिवर्तन भयो होइन, पुरै पुरै कक्षामा परिवर्तन भएको यो वर्षबाट मात्रै हो, नत्र 49 सालको हामी जन्मिँदाको बेलाकै प्रतिवेदन कार्यान्वयन भइरहेकै थियो। यो 55 सालमा आयो, 58 सालमा आयो, यो विभिन्न प्रतिवेदनहरूले आयोगहरूले सिफारिस गरे यस्तो हुनुपर्छ भनेर। हो, त्यसले सिफारिस गरेको। अस्ति भर्खरै एउटा प्राविधिक सहायकमा सोधेको क्वेसन छ, माध्यमिक शिक्षा 6 वर्षे हुनुपर्छ भनेर कुन आयोगले सिफारिस गरेको थियो, कुन समितिले सिफारिस गरेको छ भनेर सोधेकै छ। प्राविधिक सहायकमा सोधेको क्वेसन हो होइन, प्रासमा सोधेको के प्राविधिक सहायक भन्ने शिक्षा सेवाको पदमा सोधेको प्रश्न हो। त्यसैले यो प्रत्येकको बारेमा याद गर्दाखेरि कसरी याद गर्ने भने म तपाईँहरूलाई ट्रिक सिकाउँछु। कसरी याद गर्ने भने दुईटा यदि उही संरचना छ भने हामीले एकै ठाउँमा राखेर पढ्ने। जस्तै दुईवटा संरचना, एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना र शिक्षाको इश्तिहार, यसको र यसको कुन कुनको भन्नुहुन्छ भने यसको हेर्नुहोस् है, एउटा इश्तिहार, एउटा चाहिँ यो दुईटा, एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32, एउटा चाहिँ 1996 को यो इश्तिहार, एउटा इश्तिहारको, एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजनाको। राई भन्नेको चाहिँ रा र ईको दुईटाको एउटै छ। के छ भन्दा 3 4 3 भन्ने छ। 3 3 भने एक कक्षादेखि 3 कक्षासम्म भने हो। फेरि 3 भने के होला त भन्नु होला, 3 वर्षलाई 3 भन्छ। अघि जसरी हामीले 9 + 4 8 + 4 लेखेको थियौँ नि, 8 वर्ष भएपछि 8 भयो, 8 अनि प्लस त्योभन्दा माथि 4 वर्ष भने हो नि त। त्यसैले यसलाई पनि के भन्न सक्छ त, रा र ईको चाहिँ 8 + 4 के अरे 3 + 4 + 3 छ, दुईटाको संरचना एउटै छ, त्यही भएर दुईटालाई सँगै हामीले पढ्ने। अर्को एउटा सिरिज मिल्छ, एउटा सिक्वेन्स मिल्छ, त्यसका बारेमा पनि साथीहरूलाई म भन्छु, देखाउँछु पनि। ओके, ल अब कसरी याद गर्ने रहेछ, दुईटालाई एउटै रूपमा याद गर्ने। अनि अब यो 58 सालले, 55 सालले खासै, 75 सालले खासै यो संरचना परिवर्तन गरेनन्। हेर्नुहोस्, संरचना परिवर्तन गरेनन्। यो 49, 38 अनि यो 28 भन्दा अगाडि केही संरचनाहरू छन्, त्यसलाई चाहिँ एकैचोटि लेख्ने। ओके, यसलाई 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 म एकैचोटि लेखाउँछु। अब म भनौँ साथीहरूलाई, ल दुईवटा कुरा सँगै पढ्ने मैले भनेको छु। दुईवटा उस्तै उस्तै छ भने एकैचोटि पढ्दिने, किन हामी दुईचोटि पढ्ने र, होइन हो कि भन्नुहोस् त? ल दुईचोटि त किताबमा लेख्ने मात्रै हो, दुईचोटि किताबमा लेख्ने हो, यहाँ त एकचोटि पढ्ने, किन दुईचोटि पढ्ने? यति मोटो किताबलाई थोरै बनाएर छुस्स राख्नु पर्यो दिमागमा, भइहाल्छ। ल एउटा शिक्षाको इश्तिहार संरचना पढ्दैछौँ है साथीहरू। एउटा शिक्षाको इश्तिहार यो कहिले आएको थियो भने 1996 माघको 8 गते आएको थियो। 42वटा दफाहरू रहेका थिए। त्यति डिटेलमा त जानु पर्दैन हामी, शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर भन्छन् है। अर्को राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना है त, राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना जसलाई हामीले सर्टकटमा राशि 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 पयो राशि पयो भनेर भन्ने गरेको छ, त्यही हो राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेको। 2028 देखि 2032 सालसम्म 5 वर्षमा 3 चरणमा लागू भएको थियो राष्ट्रिय शिक्षा पद्धतिको योजना है। 2, 13, 16, 20, 24 हुँदै देशका 75वटै जिल्लामा त्यति बेला लागू भएको थियो। यो दुईवटैकै संरचना एकै रूपमा पढ्दाखेरि हामीले के भनेर पढ्छौँ भने 3 4 3 भनेर पढ्छौँ। 3 + 4 + 3 भनेर पढ्छौँ। 3 + 4 + 3 भन्छौँ। 3 भनेको एक कक्षादेखि 3 कक्षासम्म भने हो। कक्षा 1 देखि 3 सम्म 3 वर्षको प्राथमिक शिक्षा। 4 भनेको चाहिँ त्योभन्दा माथि 4 भनेको चाहिँ 4बाट सुरु भन्नु खोजेको चाहिँ होइन यसले। 4 5 6 7 औँला भन्दा 7 कक्षासम्म पुग्यो। 7 कक्षासम्म 4 वर्ष चाहिँ निम्न माध्यमिक शिक्षा। कक्षा 4 देखि 7 सम्म, कक्षा 4 देखि 7 सम्म 4 5 6 7, तर 4 वर्ष पनि त्यही भएर 4 भनेको, यो 4 को मतलब त्यो हो। अर्को 3 को मतलब चाहिँ 8 9 10, त्यसलाई चाहिँ माध्यमिक भनेर भनियो। कक्षा 8 9 10 3 वर्षको भएर यसलाई चाहिँ यसरी सम्झिने। 1 देखि 3 3 वर्ष है, 3 वर्ष। 4 कक्षादेखि 7 कक्षासम्म 4 वर्ष, त्यही भएर अनि यहाँ 8 9 10 यहाँ 3 वर्ष। त्यही भएर संरचना चाहिँ हामीले लेख्दाखेरि प्लसका रूपमा व्यक्त गर्छौँ। त्यो प्लस भनेको चाहिँ के हो? 3 + 4 + 3 हो। 3 + 4 + 3 यसरी हो साथीहरू है। यो 1 देखि 3 भनेको के हो त? यो प्राथमिक हो। यो 4 देखि 7 भनेको निम्न माध्यमिक हो। 8 9 10 चाहिँ माध्यमिक हो। त्यति बेला यो परीक्षा जिल्ला स्तरीय हुन्थ्यो, यो परीक्षा अञ्चल स्तरीय हुन्थ्यो, यो परीक्षा राष्ट्रिय स्तरको हुन्थ्यो तत्कालीन राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू हुँदाखेरि। ल लेख्नुहोस् साथीहरू, के छ बुझ्यो कि बुझिएन? यो दुईटा कुरा सम्झनु भयो होला साथीहरूले भन्ने मलाई लाग्छ। यो भयो, याद भयो? यो दुईटा सम्झँदाखेरि हामीले राई भनेर सम्झिने। राई भने थर राई होइन, रा भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजना, ई भनेको इश्तिहार, ई भनेको इश्तिहार। यो दुईटाको दुई चाहिँ 3 + 4 + 3 भनेर याद गर्ने। राई 3 4 3, राई 3 4 3 भनेर याद गरिदिनुहोस्, भइ नै हाल्यो है। अब यसरी क्वेसन सोधे। अब 11 को प्रतिवेदनले 10 भन्दा अगाडि कस्तो खालको थियो, 10 भन्दा पछाडि कस्तो थियो भनेर तपाईँलाई क्वेसन सोधेकै छ। त्यसका सन्दर्भमा पनि म सिकाउँछु साथीहरूलाई कसरी सम्झने भनेर। एउटा सम्झनै पर्ने विषयवस्तु के छ त भन्दा 2011 को प्रतिवेदन, 11 को प्रतिवेदनले उल्लेख गरेको विषयवस्तु। 2011 को प्रतिवेदन भनेको नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने थियो। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने रहेको थियो 2011 सालमा।
11 सालको प्रतिवेदनले के कुरा दुईटा कुरा उल्लेख गर्यो भने एउटा चाहिँ 10 सालभन्दा अथवा 11 सालभन्दा अगाडि यस्तो खालको रहेको थियो भन्छ। एउटा 11ले आफैले सिफारिस गर्यो, के भन्यो भने 11 सालको प्रतिवेदनले 2010 अघि वा योभन्दा अघि यस्तो खालको चलिरहेकै थियो नेपालमा संरचना भनेर एउटा भनिदियो, प्रतिवेदनमा उल्लेख गर्यो। अर्को कुरा चाहिँ के गर्यो त भन्दा यस्तो चाहिँ बनाउनुपर्छ, त्योभन्दा यो ठिक हो भनेर पनि सिफारिस गर्यो। योभन्दा त्योभन्दा चाहिँ यो चाहिँ ठिक हो भनेर सिफारिस पनि गर्यो है, त्यो पनि सिफारिस गर्यो। साथीहरू कस्तो कस्तो सिफारिस गर्यो त भन्दा 10 भन्दा अगाडि चाहिँ फेरि 1996 को कार्यान्वयन भएन रहेछ भन्नु छ। 2028 सालभन्दा अगाडि देशमा एउटै खालको पाठ्यक्रमै लागेको थिएन होइन, यता के अर्को के अर्को के अर्को के। 2028 साल 5 महिना 5 गते बल्ल नेपालमा पाठ्यक्रम विकास केन्द्रको स्थापना भयो, तब मात्रै नेपालमा एकै थरीको पाठ्यक्रम एकै किसिमको पाठ्यक्रम लागू भएको हो भनेर भनिन्छ। यसले चाहिँ 3 + 2 3 + 2 भनेर भन्यो, 3 2 3 2 भन्यो। अब यसलाई र यसलाई लिङ्कअप गर्ने कसरी त भन्दा यसले सिफारिस ठ्याक्कै 3 2 जोड्दा 5 हुन्छ, अर्को 3 2 जोड्दा पनि 5 हुन्छ। यसले सिफारिस चाहिँ 5 + 5 हुनुपर्छ भनेर गर्यो। अहिले 5 + 5 को मिनिङ म भनिहाल्छु साथीहरूलाई। 5 + 5 यसले सिफारिस चाहिँ कस्तो गर्यो त भन्दा 11 सालको प्रतिवेदन अनुसार शिक्षाको संरचना कस्तो हुने उल्लेख गरिएको छ भन्दा 5 + 5 हुन्छ। 2011 सालको प्रतिवेदनमा उल्लेख गरिए अनुसार नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले उल्लेख गरिए अनुसार 2010 भन्दा अगाडि नेपालमा कस्तो खालको कार्यान्वयन रहेको थियो भन्यो भने 3 2 3 2 3 2 3 2लाई 3 2लाई जोडी बनाइदियो, अर्को 3 2लाई पनि जोडी बनाइदियो, ठ्याक्क 5 + 5 हुन्छ। 3 2 3 2लाई जोडी बनाएर के हुन्छ 5 + 5। यसरी हामीले याद गर्छौँ। ल यो दुईटा संरचना यसरी। अनि सर 28 सालको 18 सालको कसरी याद गर्ने त हामी है, 18 सालको कसरी याद गर्ने त, त्यो 18 सालको पनि म साथीहरूलाई भनिदिन्छु। अब हेर्नुहोस् है त, 18 सालको सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को संविधान, यही क्वेसन हो। माध्यमिक शिक्षा 6 वर्षे बनाउनु पर्छ भनेर सिफारिस गर्ने प्रतिवेदन यही हो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, विश्वबन्धु थापा अध्यक्ष थिए। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, 2018। यसले कस्तो भन्यो त शिक्षाको संरचना? 18 भनेपछि 6 3 18, 6 3 18, यही सम्झे हुन्छ साथीहरूले। सर 3 6 18 पनि हुन्छ भन्नु होला, तर यहाँ सम्झिँदाखेरि चाहिँ 6 3 18 भन्ने 5 + 6 + 3 यही हो। अब यो 3 चाहिँ पछाडिको हो, उच्च शिक्षातिरको हो, त्यसैले यतातिरको हामीले याद गर्नु पर्दैन, यो 5 + 6 मात्रै याद गरिदिने। 6 आउने जम्मा यही सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति मात्रै हो है त। ल 2018 सालको 12 सदस्य थियो होइन, 5 + 6। यो संरचना कति हो यहीँ सोधेको छ। यो चाहिँ बेसिक लेभल प्रारम्भिक, यो चाहिँ माध्यमिक हो। यो माध्यमिक शिक्षा 6 वर्षे हुनुपर्छ भनेर सिफारिस गर्ने आयोग कुन हो भन्दाखेरि 5 + 6 भन्नुहुन्छ, तर यो कार्यान्वयन भएन, त्यो कुरा चाहिँ लेख्नु पर्यो है। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले भनेको कुरा कार्यान्वयन भएन, नेपालमा कार्यान्वयन भएन, हुन्छ भनेर भनिदियो, हुनै पर्छ भन्ने होइन। आयोगको प्रतिवेदनहरू सिफारिस गर्ने मात्रै हो, उनीहरूले प्रतिवेदन ल नेपाल सरकार यस्तो चाहिँ बनाउनुपर्छ नेपालमा शिक्षा भनेर दिने हो, कार्यान्वयन हुन्छ भन्ने छैन। कुरो बुझ्नुभयो? ल अब अर्को विषयवस्तु हेरौँ। 5 + 6, 5 + 6 + 3 हो। यो 3 चाहिँ माथिल्लो तहको भएको भएर हामीले याद गर्नु पर्दैन। सम्झाउने चाहिँ के त भन्दा 5 + 6, 5 + 6 भनेर सम्झने। अब एउटा खेल खेल्ने है त, एउटा खेल छ। अब तपाईँहरूलाई यो अहिलेको एन्सर क्वेसन त म क्वेसन एन्सर त गराइहाल्छु, त्योभन्दा अगाडि एउटा खेल। 3वटा अङ्क सम्झिनुहोस्। एउटा अङ्क हो 5, अर्को अङ्क हो 3, अर्को अङ्क हो 2। 5, 3 र 2, यो तिनजनाको झगडा परेछ। हेर्नुहोस् है, को अगाडि बस्ने को अगाडि बस्ने भन्ने किसिमको झगडा परेछ। 5, 3 र 2 को झगडा परेछ। कसको झगडा परेछ अरे? 3वटा अङ्क सम्झिनुहोस्। एउटा अङ्क हो 5, अर्को अङ्क हो 3, अर्को अङ्क हो 2। यी तिनजनाको झगडा पर्दो रहेछ। पहिला मिलेर बसे, म ठुलो भन्यो 5ले, म ठिकै छ भन्यो, ठिकै अगाडि बस्यो। 3ले भन्यो म 2 भन्दा म ठुलो हो भन्यो, त्यो पनि बस्यो। 2 भन्छ म सानै हो ठिकै छ म पनि बस्छु भन्यो। ल एकचोटि त ठिकै छ म बसेँ भइहाल्यो भनिदियो। अर्कोचोटि न्यु खोज्न थाल्यो 2ले, होइन म त 5सँगै बस्छु भन्छ। ल ठिकै छ त पनि गरिखा भन्यो। 5 यसले 5 चाहिँ अब 5 त दादा हो, ऊ अगाडि नै बस्छ होइन। त्यस पछाडि 2 अगाडि बस्यो, म ठिकै छ अब 2 बस्यो भन्छ, 3 पछाडि बस्यो होइन। फेरि 3ले न्यु खोज्छ, होइन म त ठुलोको ठुलै हो नि, तँभन्दा ठुलै हो भन्छ। ए तँ ठुलो हो ठिकै छ, तँ अगाडि नै बस केही छैन, तर म पनि केही कम छैन, न्यु खोज्छु म पनि जोडी ल्याएर बस्छु भनेर 2ले जोडी ल्याएर न्यु खोजेर बसेछ। हेर्नुहोस् है त, 2 चाहिँ यस्तो पावरफुल कि लास्टमा केही भएन म त ठुलो भइसकेँ भनेपछि बिहे गरेर बसेछ। 2ले चाहिँ जोडी बनाएर बसेछ। 2 चाहिँ के गरेर बसेछ साथीहरू? जोडी बनाएर बसेछ। यो सबै संरचना हो, यो सबै बिचमा प्लस राखिदिएपछि संरचना हुन्छ है त। यो सबै संरचना हो। यो सबैभन्दा पछिल्लो जोडी बन्ने भनेको यो सबै सङ्ख्याहरूमध्ये अघि तपाईँहरूलाई लेखाएको मैले सबै सङ्ख्यामध्ये यो 49 सालको प्रतिवेदन हो। 49 भनेको वर्ग सङ्ख्या हो के, पूर्ण वर्ग सङ्ख्या भन्छन् त्यसलाई। 7 7 49 छ नि त। त्यति बेलाका उद्देश्य पनि, राष्ट्रिय उद्देश्य पनि 7वटा छ। 7 7 49 भनेर हामीले पढ्छौँ त्यसलाई। यो राष्ट्रिय शिक्षा पद्धतिको योजना, के अरे राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को प्रतिवेदनले यही सिफारिस गरेको हो। त्यसरी सम्झन्छ हामीले। एउटा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले सिफारिस गरेको संरचना यही हो। किनभने 49 भनेको पूर्ण वर्ग सङ्ख्या हो, पूर्ण वर्ग सङ्ख्या 7 7 49, त्यही भएर 2 2 जोडी बनाएर बस्ने भनेर सम्झिनुहोस्। योभन्दा अगाडि ठ्याक्कै 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन भएको हुने भएकोले 49 भन्दा अगाडि 10 वर्ष अगाडि 39 हुन्छ, 39 हुन्छ। 39मा त्यति बेला थिएन, 38मा थियो पाठ्यक्रम कार्यान्वयन योजना। यो पाठ्यक्रम कार्यान्वयन योजनाको संरचना हो। पाठ्यक्रम कार्यान्वयन योजना 2038, पाठ्यक्रम कार्यान्वयन योजना 2038 त्यति बेलाको संरचना हो। अब त्यसको 10 वर्ष अगाडि, 10 वर्ष अगाडि त 2000 राशि पयो थियो, राष्ट्रिय शिक्षा पद्धति योजना थियो, त्यसले त 3 4 3 भनिसकेको थियो। त्यो भए त्योभन्दा अगाडि 18 सालको प्रतिवेदन कार्यान्वयनमा आएन, त्योभन्दा अगाडि 18 भन्दा पछाडि 28 भन्दा अगाडि, यो चाहिँ यो हो। यो चाहिँ राशि पयो भन्दा अगाडि, राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्दा अगाडि सम्झिनुहोस् है। राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अथवा 28 अघि भनेर भन्नुहोस्। यो अघि पहिले भनेर सोध्ला, त्यसले त्यति बेलाको संरचना चाहिँ 5 3 2। ल याद भयो साथीहरू? लेख्नुहोस् त, कतिजना साथीहरूलाई याद भयो? लेख्नु होला। यो चाहिँ के हो त? शिक्षाको संरचना हो। संरचना यो चाहिँ के हो त? संरचना हो, शिक्षाको संरचना। के को संरचना भन्नु होला? शिक्षा वा शैक्षिक संरचना भनेर भनिन्छ। शैक्षिक शिक्षाको, नेपालको शिक्षाको संरचना यस्तो खालको थियो। हामीले पढेर आएको शिक्षा यही हो नि। यो 1 कक्षादेखि 5 कक्षासम्म प्राथमिक, 6 कक्षादेखि 6 7 8 निम्न माध्यमिक, 6 7 8 निम्न माध्यमिक, 9 कक्षादेखि 10 कक्षासम्म माध्यमिक, 11 12 उच्च माध्यमिक भनेर हामीले यही कक्षा पढेको होइन साथीहरू। यो पढेर आउने को को हुनुहुन्छ लेख्नु त? यो नि हामीले पढेको यही 5 3 2 2 भने के हो त? 5 भनेको 1 कक्षादेखि 5 कक्षासम्म, 6 7 8 3 कक्षा 3वटा वर्ष, त्यो चाहिँ 6 7 8 3 वर्ष, 9 10 2 वर्ष, 11 12 फेरि 2 वर्ष भयो। 6 7 8मा 2 वर्ष के अरे 3 वर्ष कसरी आयो त भन्नु है साथीहरू। फेरि 6 7 8 फेरि 8मा 6 घटाउनु होला, 2 वर्ष लेख्नु होला नि, होइन? 6 7 8 भनेको त 3 वर्ष हुन्छ। यसरी हामीले हेर्छौँ है त। ल याद भयो। अब यो 8 + 4 आधारभूत र माध्यमिक शिक्षा भन्ने कन्सेप्ट कहिलेबाट आयो त? 49 सालसम्म त आएको रहेनछ। 49 सालसम्म त 5 3 2 2 रहेछ। 5 कक्षासम्म 1 देखि 5 सम्म प्राथमिक, 6, 7, 8 निम्न माध्यमिक, 9, 10 माध्यमिक, 11, 12 उच्च माध्यमिक भन्ने त रहेछ। भने यो आधारभूत भन्ने कन्सेप्ट कहिलेबाट आयो त? साथीहरूलाई थाहा छ? लेख्नुहोस् त, आधारभूत र माध्यमिक शिक्षाको संरचनाको कन्सेप्ट कहिलेबाट आएको हो? यो क्वेसन 2076 सालको प्रासमा सोधेको हो र अघिल्लो वर्ष प्रासमा पनि सोधेको छ। आधारभूत र माध्यमिक शिक्षाको संरचना यो प्राविधिक सहायक प्रदेश स्तरको प्राविधिक सहायकमा सोधेको क्वेसन हो। ल लेख्नुहोस् त, कति सालमा परिवर्तन भएको थियो यो आधारभूत र माध्यमिक शिक्षाको संरचना उल्लेख गर्ने पहिलो चाहिँ दस्तावेज कुन हो भनेर सोधेको थियो। अप्सनहरूमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, विद्यालय क्षेत्र सुधार योजना 2066, हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, यस्ता यस्ता अप्सनहरू सोधेका थिए पहिलो पटक। अनि शिक्षा ऐन त 2073 साल 3 को महिना 15 गते दही चिउरा खाने दिन मात्रै संशोधन भयो साथीहरू। आधारभूत र माध्यमिक शिक्षा भन्ने त्यति बेला त्योभन्दा अगाडि त प्राथमिक, माध्यमिक, निम्न माध्यमिक भन्ने थियो है त। तपाईँलाई म यो कुरा भन्छु, ल लेखौँ है त, लेखौँ, यसको बारेमा लेखौँ। यो कुरा क्लियर भयो। तिनजना केटाकेटीहरू कसरी गेम खेलेछन्? आलो पालो गरेछन् हैन, आलो पालो गराइदिनुहोस्। 5 3 2 5 2 3, यो पाठ्यक्रम कार्यान्वयन योजनाको चाहिँ ठ्याक्कै 5 2 3 छ भने यसको चाहिँ 5 3 2 2, यो 2 चाहिँ लास्टको चाहिँ के गर्छ, कान्छो भाइले चाहिँ न्यु खोजेर लास्टमा बिहे गरेछ 3लाई छोडेर एउटा। यो आधारभूत र माध्यमिक शिक्षाको संरचना उल्लेख गरिएको विषयवस्तु राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ, अरूले के भन्छ, ठिक छ। आधारभूत र माध्यमिक शिक्षा भन्ने आधारभूत प्लस माध्यमिक विद्यालय शिक्षाको संरचना भनेको आधारभूत र माध्यमिक भन्ने दुईवटा भनेको छ। एउटा आधारभूत शिक्षा, अर्को माध्यमिक शिक्षा। यो भनेको 8, यो भनेको 4। 8 प्लस 4 भन्ने दस्तावेजहरू के के हुन् तपाईहरुलाई म भन्छु। एउटा हो राष्ट्रिय पाठ्यक्रम प्रारूप। एउटा दस्तावेजको नाम हो राष्ट्रिय पाठ्यक्रम प्रारूप। के अरे? राष्ट्रिय पाठ्यक्रम प्रारूप। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को होइन, 63 सालमै आइसकेको थियो राष्ट्रिय पाठ्यक्रम प्रारूप। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आयो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 साल 10 को महिना 25 गते, माघको 25 गते आइसकेको थियो। एउटा दस्तावेज यो हो। अर्को दस्तावेज लेख्नुहोस्, हेर्नुहोस् है त। अर्को दस्तावेज के हो भने साथीहरू, विद्यालय क्षेत्र सुधार योजना, त्यसलाई एसएसआरपी भनेर भनिन्छ हामीले। विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, जसलाई के भनिन्छ हामी? एसएसआरपी। 2066 देखि 2072 सालसम्म आएको थियो। 2066 साल 5 को महिना 4 गते यो दस्तावेज शिक्षा मन्त्रालयले स्वीकृत गरेको हो। शिक्षा विद्यालय क्षेत्र सुधार योजना, जसलाई हामीले के भन्छौँ? एसएसआरपी भनेर भन्छौँ। स्कुल सेक्टर रिफर्म प्लान भनेर भन्छन्। यो 2066, यसले पनि त्यही कुरालाई जोड दिएको छ। र अर्को के छ त भन्दा भन्नुहोस् त, अब अहिलेको डकुमेन्टहरूले पनि आधारभूत र माध्यमिक शिक्षा नै भन्छ। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि त्यही भन्छ, एसएसडिपीले पनि त्यही भन्छ, हैन, एनसिएफ 2076ले पनि त्यही भन्छ, हो कि होइन? हो, यो विषयवस्तु हो। अब कसले, अब शिक्षा ऐनले के भन्छ? शिक्षा ऐनले पनि आधारभूत र माध्यमिक त भन्छ। शिक्षा ऐन चाहिँ कहिले परिवर्तन भएको भन्दा 8औं संशोधनले भनेको। यो आधारभूत र माध्यमिक भनेको चाहिँ 8औं संशोधनले हो। 8औं संशोधन कहिले हो? 2073 साल दही चिउरा खाने दिन, ट्याक्क सम्झिने, दही र चिउरा खाने दिन सम्झिने। ल अब यो मध्ये कुन चाहिँ पहिलो रहेछ आफै भन्नुहोस् त, कुन चाहिँ पहिलो रहेछ ल भन्नुहोस् त, कुन चाहिँ पहिलो प्रतिवेदनले अथवा कुन चाहिँ पहिलो दस्तावेजले विद्यालय शिक्षा चाहिँ आधारभूत र माध्यमिक भनेको रहेछ आफै भन्नुहोस् त। लेख्नु साथीहरू, ल लाइभमा जोडिनु भएको साथीहरूलाई पनि लेख्नु। एसएसआरपी र एसएसडिपी के हो सर भन्नुभएको छ। एसएसआरपी भनेको स्कुल सेक्टर रिफर्म प्लान हो भने एसएसडिपी भनेको चाहिँ स्कुल सेक्टर डेभलपमेन्ट प्लान हो है। हो, यसले ल्याएको रहेछ पहिलो कुरो। कसले ल्याएको रहेछ? यसले ल्याएर छ 2063 10-25। अर्को कसले ल्याएर छ? 2066 72ले। यसले पनि त्यही कुरा भनेको रहेछ। यो त लास्टमा रहेछ, हेर्नुहोस् त, न आठौँ संशोधनले भने त लास्टमा रहेछ। 73 सालमा मात्रै आधारभूत र माध्यमिक भन्ने आएको। त्यो त सातौँ संशोधन त 58 सालमा भएको नि, 58 10-25मा होइन।
हो। त्यसैले त्यसरी सम्झिनु पर्यो साथीहरूले है त। ल, यसले पहिला भन्यो, त्यसपछि यसले भन्यो, अनि यसले संशोधनले पनि संशोधन गर्यो भनेर याद गर्नु होला। 73-3-15ले पहिलो होइन नि, पहिलो कहाँ 73-3-15 भन्न पाइयो र? पहिलो 73-3-15 भन्न पाइयो त यत्र यत्र डकुमेन्ट हेर्दा हेर्दै हो। कानुनी रूपमा ऐनमा कहिले आधारभूत र माध्यमिक शिक्षा संरचना उल्लेख गरियो भन्यो भने ऐनमा उल्लेख गरिएको चाहिँ कहिले भन्यो भने दही चुरा खाने दिनमा। ऐनमा उल्लेख गरिएको कहिले भन्यो भने चाहिँ दही चुरा खाने दिनमा। आधारभूत र माध्यमिक शिक्षा आठौँ संशोधन, शिक्षा ऐनको आठौँ संशोधनले। एनसिएफ भनेको नेसनल करिकुलम फ्रेमवर्क, राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको है त। ल।